आश्रम कहाँ छ? सत्सङ्गका लागि आउन चाहन्छु। लोमसजी के भन्नुहुन्छ? क्षणभङ्गुर शरीरका लागि यत्रो कुटी बनाउने मेहनत कसले गरोस् भन्नुहुन्छ। बिचरा त्यो ब्रह्माको आयु सकिँदाखेरि एउटा रौँ झर्नेलाई क्षणभङ्गुर जीवन भयो, 2 दिनको जीवन भयो, कहाँ अब यो आश्रम साश्रम बनाएर दुःख गरेर समय खेर फाल्ने हो, हरिभजन गर्नुपर्छ भनेर सिकाउनु हो। हामीलाई किटान गरेर पठाएको आयु 100 वर्षको छ। आधी उधी त हामीले नाना भाँती के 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 खाएर, खान हुने नहुने सबै खाएर आधी आयु त पचाइ नै सक्छौँ। 50-60 वर्ष पछाडिको आयु, 60 वर्ष पछाडिको आयुलाई के आयु भन्ने अहिले? अनि हामी यस्ता 60 वर्षीय आयुवालाहरूलाई ठेगाना, स्थायी ठेगाना चाहिएको छ। ठेगाना जता बस्यो त्यस्तै स्थायी ठेगाना, त्यस्ता स्थायी ठेगाना बनायो, कता बाढी आउँछ बगाइदिन्छ, कता भूकम्प आउँछ सकाइदिन्छ। ठेगाना यस्तो बनाइदिने कि जसले गर पनि मेरो स्थायी ठेगाना त्यही हो भन्न पाओस्। मठ मन्दिर आश्रम बनाउने, जो गए पनि आफ्नै ठेगाना हो त्यो। उहाँ आए पनि, उहाँ आए पनि, हजुर आए पनि, म गए पनि त्यो हाम्रो स्थायी ठेगाना हो। त्यही भएर ठेगाना स्थायी चाहिँ अब मठ मन्दिर आश्रम बनाउने सबैको स्थायी ठेगाना, सबैजना त्यतै बस्ने। र दुर्वासालाई कतै स्थायी ठेगाना बनाउनु थिएन, त्यसकारण सारा जति त्यहाँ यज्ञमा दान प्राप्त भयो यसरी त्यो दानमा दिन लाग्नुभयो। हेर्नुहोस् त, सबैले ब्राह्मणलाई सन्तलाई दान दिन्छन्, यहाँ चाहिँ बिचरा सन्त दान दिइरहेछन्। त्यो सन्तहरूको स्वभाव हो। ब्राह्मणको धर्ममै पर्छ दान लिनु, सँगसँगै दान दिनु पनि पर्छ। यहाँ दुर्वासाले दिए, राजाले लिइदिनु भयो, उनको हितका लागि, राजाको हितका लागि लिनुभएको, आफ्ना लागि लिनुभयो भने आफ्नो लागि लिया भए त अब समेटेर केही छुट्छ कि भनेर पछाडि दुईचोटि फर्केर हेरेर उस्तै परे बाटा पनि एकचोटि खाम खोलेर गनेर हैन कति दिएछन् भनेर, अनि अब खुसी हुने हो कि ओठ लेप्र्याउने हो गरेर अनि खल्तीमा हालेर हिँडिन्थ्यो होला। तर दुर्वासा के के दिए पनि हेर्नु भएन, भेटे जति सबलाई त्यहाँ याचकहरूलाई दान दिन लाग्नुभयो। त्यो ब्राह्मणको स्वभाव हो अनासक्त, त्यो सन्तको स्वभाव हो अनासक्त, कुनै पनि विषयमा कुनै पनि वस्तुप्रति आसक्ति छैन। दुर्वासाले वास्तवमा सन्तको स्वभाव कस्तो हुन्छ प्रदर्शित गर्नुभयो। र बडो गजब छ, त्यस्ता दुर्वासाको दुई पटक विवाह भएको थियो। विवाहको प्रसङ्ग आउँछ कि दुर्वासाले पनि दुई पटक विवाह गर्नुभएको थियो। महर्षि दुर्वासा बडो तेजस्वी ऋषि, सर्वत्र उहाँको बडो ख्याति। यसै पनि अब्जसल्ली धेरै आउने मान्छेहरूको ख्याति छिटै बढ्छ। जस लिन खोज्नेहरूले यता ख्याति बढो भनेदेखि जस पाइन्छ कि पाइन्न भनेर पनि विचार गर्छन्, यसो गुपचुप पनि बस्छन्। अब यो जस अब्जसमा मतलब नहुनेहरू बडो ख्याति कमाइहाल्छन् तुरन्तै। अब एकदम नामी बन्छन् कि बदनामी बन्छन् आफ्नो ठाउँमा अब, तर ख्याति कमाइहाल्छन्। दुर्वासाको ख्याति सबैतिर फैलिएको थियो। महाराज उर्व नाम गरेका राजा थिए। विवाह योग्य कन्या कन्दली नाम गरेकी छोरी थिइन्। ती कन्दलीका लागि भनेर योग्य वर खोज्दै थिए। त्यो कन्दलीको गुणको बारेमा व्याख्या गरेर साध्यै छैन। एकदम रूप र यौवनले सम्पन्न, तर यति कटुभाषी, मिठो बोले कहिले नसुन्ने नि, राम्रै कुरा भनिन् भने पनि मिठोसँग नभन्ने कि। जस्तो प्रसाद ग्रहण गर्न आउनुहोस्, भोजन जिउनार गर्न आउनुहोस्, घिच्न मर भन्नु खोजे सबै एउटै हो। त्यो मात्र हो र एकजना आमै हुनुहुन्थ्यो, तिमीहरूका पेट चिर्ने बेला भनन् भन्नुहुन्थ्यो, खाने बेला भनन् भनेर सोधे। अब जति प्रेम गरे नि खाने बेला पेट चिर्न मर यहाँ घिच्न मुन्ट्या हो भन्यो भने अथवा जति प्रेम गरे नि के हेर्ने। बडो रूपवती यौवन सम्पन्ना किशोरी, तर बडो कटुभाषी, बोल्ने ढङ्ग एकदम नमिठो बोली, बोली वचन बिल्कुल अशोभनीय, अनि झगडालु। झगडा गर्न केही चाहिँदै चाहिन्न थियो उनलाई। झगडा गर्नका लागि कुनै बहाना नै चाहिन्न थियो। आँपको फल ल्याएर अगाडि राख्यो दुईटा, अनि माग्थिन्, उदाहरण दिएको छ झगडा कसरी गर्थिन् तिनले भनेर। एउटा आँप चाहिँ मलाई खुवाउनुहोस् भनेर माग्थिन्। बिचरा त्यो को छ त्यहाँ सहयोग गर्ने उस गर्ने, अब उनी त महाराजकी छोरी यो रागी राजकुमारी, बिचराले ल्याएर त्यसलाई चाहिँ सुधारेर तासेर ओरेर काटेर ठिक्क पारेर प्लेटमा दिन्थ्यो। मैले यो वाला होइन उयो वाला आँप चाहिँ खान खोजेको थिएँ भनेर झगडा गर्नु। त्यो ल्याएको वाला होइन, त्यो अर्को वाला चाहिँ खान खोजेको अरे। झगडा गर्न उनलाई केही विषय नै चाहिन्न थियो। फल बिचरा दुईटा लिएर आए, एउटा मलाई काटेर द्याऊ भनेर भनिन्, काटेर ल्याएर दिए, यो वाला किन ल्याइस् उ त्यो वाला किन ल्याइनस्। त्यो पनि कुनै तरिका हुन्छ झगडा गर्ने? झगडालु यस्ता कुरामा पनि झगडा गर्ने। अब अलिकता लोजिकल कुरामा त्यो बुझिन्छ कुरो कि झगडा गर्नुपर्ने विषय छ भने कहिलेकाहीँ झगडा पर्न नि सक्छ, तर कुनै बहाना नै चाहिन्न थियो। अनि तेस्रो गुण थियो यिनीमा, हरेक कुरामा रिस उठिहाल्ने उनलाई, क्रोधित, एकदम क्रोधी। अब महाराज उर्भ योग्य वर खोज्न हिँडे। अब यिनलाई योग्य वर को खोज्ने हो, कहाँबाट पाउने हो त्यो भन्दा नि, तैपनि छोरी माया त लाग्छ। जब गान्धारी र धृतराष्ट्रलाई दुर्योधनको माया लाग्न सक्छ भने यिनलाई कन्दलीको माया लाग्ने किन नपाउने, माया लाग्छ। र महाराज उर्व योग्य वर खोजेर विवाह गर्दैन चाहन्थे। आफ्नी छोरी कन्दलीलाई लिएर कतै जाँदा पनि योग्य वर नपाएपछि केही न केही वितण्डता मचाइहाल्थेन, उपद्रव मचाइहाल्थेन, मान्छेले बुझिहाल्थे कि पुरै अरू सबै सद्गुणै सद्गुणले भरिरहेको थियो, एक तिनवटा मात्र दुर्गुण थियो। यति भएपछि बाँकी सद्गुण के नै बाँकी रह्यो र। त्यो मेरी छोरी चाहिँ 32 लक्षण, 32 लक्षणमा 30वटा लक्षणले युक्त छिन्। 30 लक्षणले युक्त छिन् भनेपछि त ओहो विवाह गर्न छोरी माग्न गएछन्। छोरी माग्न गएपछि ओहो अब कुरा हुन लाग्यो, छोरी एकदम 32 लक्षण, 32 मध्ये 30वटा लक्षणले चाहिँ युक्त छिन् भनेपछि यसो सोचे 30वटा लक्षण 32वटा लक्षणमा 30वटा लक्षण भयो त दुईवटा त एडजस्ट गरौँला, के हो दुईवटा एडजस्ट गरिदिने, विवाह गरे। घर आएपछि त न केही ढङ्ग पुर्याएर काम गर्छन्, न कसैले भने टेर्छन्, पुरै उपद्रो। अनि फोन गर्छन् ज्वाइँ साहबले ससुराबालाई, ससुराबा छोरीमा चाहिँ खालि दुईवटा गुण मात्र छैन, 30वटा लक्षणले युक्त छैन, 32 लक्षण मात्र मध्ये भन्नुहुन्थ्यो, लक्षण त केही देखिएन नि भन्दाखेरि त्यो दुईवटा लक्षण मात्र नभएको, एउटा आफूले केही जान्दिनँ, अर्को भने फिटिकै मान्दिनँ भन्थ्यो अरे। त्यही दुईवटा लक्षण बाहेक अरू सबै छ। यहाँ पनि त्यस्तै छ। अब रूपवान छिन् रे होइन, के गर्ने यो? कटुभाषी, झगडालु, क्रोधी, कतै कोही पाइएन वर, योग्य वर। दुर्वासाको आश्रममा पुगे। दुर्वासाको आश्रममा पुगेर बडो नम्रतापूर्वक दुर्वासाजीलाई प्रणाम गरे, सेवा गरे। अनि त्यस पछाडि दुर्वासाले के चाहिन्छ भन्दा मैले त हजुरलाई चाहिँ ज्वाइँ बनाउन आएको भने। दुर्वासा फेरि के चाहिन्छ भनेर सोधेपछि जे मागे नि हुन्छ भनेर दिइदिइहाल्ने। शिवजीलाई एउटा धुन्धुकारीले गएर पार्वती चाहिन्छ नि दिएर पठाइदिनु भएको थियो। बिचरा विष्णुले बिचबाट पुगेर फर्काएर लिएर आउनुभयो। कहाँ यी त छाया पार्वती दिएको, वास्तविक पार्वती त बागम्बर मुनि लुकाएर राखेका छन् भनेर पठाइदिनु भयो। शिवजीका अंश के चाहिन्छ भनेको हजुरलाई त मैले मेरो कन्या अर्पण गर्न आएको भने ल ठिक छ छोडेर जाऊ भनिदिइहाल्नु भयो। अब त्यो कन्दलीलाई पत्नीको रूपमा चाहिँ ग्रहण गरे। बडो गजब छ। अब के भन्ने, अब यिनलाई थाहा त थियो होला, त्यो केही समय त्यहीँ बसेर सेवा गर्दा देखाएको त थियो होला नि, ठिकै छ दिन लागिहाल्यो राखेर जाऊ नि त। कन्दलीलाई आफ्नो सहमति दिनुभयो। विवाहको समय भयो। अब विवाहको समयमा राजा दुई हात जोडेर के भन्छन् त भन्दा यो अलि स्वभाव ठिक छैन, अपराध अलि ज्यादा गर्छन् छोरीले, कृपा गरेर यिनका अवतारलाई चाहिँ क्षमा गर्दैन, यिनका अपराधलाई चाहिँ क्षमा गरिदिनु होला। दुर्वासा त बडो आश्चर्यचकित पऱ्यो, अनि छोरी दिने बेला त दाइजो साइजो दिन्थे, यहाँ त यिनले कमसेकम विवाहका दिन त के भन्छन्, यो त एकदम यस्ती छिन् त्यस्ती छिन्, गुणको बखान गर्नुपर्ने, त्यो पाडी ग्रहण गर्ने बेला, कन्यादान गर्ने बेला, हात राख्ने बेला अलिअलि अपराध गर्छिन् छोरीले, क्षमा गरिदिनु होला। दुर्वासाले पनि ठिकै छ, 100वटासम्म अपराध मैले छोडिदिन्छु। दुर्वासाजीले स्वीकार गर्नुभयो। यति भनेर विवाह पश्चात कन्दली दुर्वासाजीको आश्रममा आए। दुर्वासाजीलाई त ज्ञात भयो, ओहो यिन त बडो कलहप्रिय रहेछन्, जस्तो हुन्छ नि मधुप्रिय, त्यस्तै कलहप्रिय, बडो कलहप्रिय रहेछन्। हरेक वचनमा अपमान, एकदम प्रत्येक शब्द शब्दमा अपमानजनक कटु व्यवहार गर्ने। त्यही अघि भनेको जस्तो खाना आउनुहोस् भन्ने नि भयो, जिउनार गर्न आउनुहोस्, भोजन जिउनार गर्न, प्रसाद ग्रहण गर्न आउनु, कति सबै सुनिन्छ, ए घिच्न मर यहाँ घिच्न मुन्ट्या हो, पेट चिर्न मुन्ट्या हो, तिमीहरूका पेट चिर्ने बेला भनन्, खाने बेला भन भन्नु खोजे। त्यस्तो कटुभाषी, प्रत्येक शब्दमै अपमान गर्ने व्यक्तिलाई। र दुर्वासाले बहुत प्रयास गर्नुभयो सुधार्नलाई, सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, सारा नीतिशास्त्र सकाउनु भयो सुनाएर, स्वभावमा केही पनि परिवर्तन भएन। हप्ता 10 दिनमै एकदम त्यस्ता 100वटा अधै ती 100वटा भन्दा ज्यादा अपमान त कतिचोटि भयो, कतिचोटि भयो। महर्षि यसो विचार गर्नु, यसको यो बेकार यो काम छैन, कता भर्खर नुहाइधुवाइ गरेर गङ्गा यमुनाबाट स्नान गरेर आएर सन्ध्यावन्दनमा बस्नु भएको थियो, त्यताबाट के भनेर चिच्याइदिनु नि, यसो आँखा खोलेर यहीँ भस्म होस् भनिदिनु भयो, भस्म गरिदिनु भयो। पहिलो वाला गृहस्थी आश्रमको रसास्वादन बिनै सक्यो। श्रीमत नै भस्म भएर खरानी भएपछि के को रसास्वादन? पहिलोवाला गृहस्थी त्यहीँ सक्यो। त्यो बुढाबुढीको च्या च्या म्या म्या केही सुन्नु परेन, डाइपर फेरिदिने ओर्दिने केही गर्नु अगाडि नै पहिलो गृहस्थी सक्यो। अब पहिलो गृहस्थी सक्यो, उहाँले त एकछिन पछाडि बिर्सिनु पनि भयो होला श्रीमती थिइन् मेरी पनि भन्ने। हुन त व्यवहारै यस्तो थियो, सम्झिन नि कसलाई इच्छा लाग्छ। यहाँ राम्रै व्यवहार हुँदाहुँदै त कहिलेकाहीँ श्रीमानहरूलाई श्रीमती सम्झिन इच्छा लाग्दैन रे भने यस्तो व्यवहार भयो भने त यसै पनि कहाँ सम्झिन मन लाग्छ। दुर्वासाजीको पहिलो गृहस्थी त्यहीँ सकियो। यिनलाई पनि छोरी लगेर दुर्वासालाई नै दिनुपर्ने, कमसेकम छोरीले तल आउनु सक्ने ठाउँमा दिया भएदेखि अलि समय रहन्थेन होला। दुर्वासालाई लगेर दिएको के रहने हो त्यहाँ। तत्पश्चात पहिलो गृहस्थीको विषयमा उहाँले बिर्सेनु पनि भयो। केही समय पश्चात, केही समय व्यतीत भए पछाडि दुर्वासाजी केही समयका लागि भनेर द्वारकामा निवास गर्दै हुनुहुन्थ्यो। द्वारका जानुभयो निवास गर्न। त्यहाँ यदुवंशमा उत्पन्न एक रूप यौवन सम्पन्ना एकाम्नसा नाम गरेकी कन्या थिइन्। यादवहरूले जोर जबरजस्ती गरेर दुर्वासालाई प्रार्थना गरेर यो एकानमसाको विवाह दुर्वासाजीसँग गराए। अब यादवहरूले महर्षि दुर्वासासँग विवाह गराइदिए। केही समय पछाडि उहाँले यसो विचार गर्नुभयो, यस्तो रहेछ गृहस्थ आश्रम, पहिला एउटा पनि गरेकै हो, अहिले पनि त्यो योग ध्यान आदिमा उहाँलाई चाहिँ व्यवधान हुन लाग्यो। हुँदा पनि हो, अब एक्लै भए जस्तो सजिलो कहाँ हुन्छ र। हामीलाई रात परे नि कसैले फोन गर्दैनन्, रातभरि नसुते नि कसैले किन सुत्नुहोस् भन्दैनन्। अब हजुरहरूलाई गाह्रो छ, कार्यक्रम सकिए यस्तो दौडेन परिहाल्छ, म 2 घन्टा यतै बसेर गएँ नि कसैले केही भन्दैन, आज जान्न भने नि कसैले केही भन्दैन। अब यहाँ त सजिलो, आज खान्न भने नि हुन्छ, आज 5 चोटि खान्छु भने नि हुन्छ। त्यही कुरो गृहस्थ आश्रममा रहेपछि आज खान्न भनौँ भने सन्चो भएन, के भयो हजुरलाई, के भयो, किन खान्न, पहिला यसरी सोध्ने। एकछिन पछाडि कहाँ कहाँ गएर के के घिचेर आउन् अनि यहाँ नाटक गर्छन् भनेर सुरु हुने। उस्तै भएर बेलुकासम्म डिभोर्सवाला कुरा हुनसक्छ। यहाँ मबाट तपाईँलाई अब पुग्या भएदेखि छोडिदिनुहोस् के, मलाई छोडिदिनुहोस्, बाटो खोलिदिनुहोस् मेरो तिर पुग्छ। होइन लौ हिजो यसरी झगडा गरे आज 5 चोटि खाने हो भनेर त्यो दिन विचार गरियो, बिहान 8 बजीतिर खाइयो, 10 बजीतिर लौ न केही खाउँ भनौँ भने कति खानु पर्यो हो, खानु बाहेक अरू काम धन्दा छैन, म नोकर्नी हो।
खानु बाहेक अरू काम धन्दा आउन्न, होटलमा गएर खानु नि, खाए पनि भएन नखाए नि भएन। त्यो दुवै प्रकारले हुन्छ कि एउटा आसक्तिका कारण हुन्छ। हामी सम्बन्ध भनेपछि यस्तो आसक्त हुन्छौँ कि मैले जसो भनौँ त्यसै चल्नुपर्छ भन्ने लाग्छ, जसलाई हामीले प्रेम भनेर परिभाषा दिएका छौँ, तर वास्तवमा त्यो आसक्ति हो। अब बिचरा दुर्वासाजी, अब उहाँ जस्तो मनमौजीलाई एकतिर, अर्कोतिर भजन आनन्दीलाई बिचरा भजन गर्न भनेर बस्नुहुन्छ, महिना दिन उठ्दिनुहुन्न, श्रीमतीलाई तनाव, कता हिँड्या हो थाहा छैन, कता कता पुगेर 5-7 वटा ग्रह सब घुमेर आउँछन्, कति वर्ष पछाडि फर्किन्छन् थाहा छैन। अब घर गृहस्थी त कसरी चल्ने त्यस्तो भएपछि, त्यो त आपसी सहमतिमा समझदारीमा हो भने पो चल्छ। दुर्वासालाई त्यो त्यति किचकिच किचकिच त्यति सह्य भएन, उपदेश दिन लाग्नुभयो श्रीमतीलाई राखेर, यस्तो मनुष्य देह प्राप्त गरेर यसरी यत्तिकै खेर फाल्ने हो, तपस्या गर्नुपर्छ, भजन गर्नुपर्छ, साधन भजनमा लाग्नुपर्छ, साधना गर्नुपर्छ, सिद्ध देह हुन्छ, सिद्धि प्राप्त गर्नुपर्छ, भगवद्धाम प्राप्त गर्नुपर्छ, यस्ता उपदेश दिन लाग्नुभयो। त्यो कुरा श्रीमतीलाई पनि त्यति चित्त बुझेन। त्यो देखे पछाडि दुर्वासाजीलाई विरक्ति उत्पन्न भयो। विरक्त भएर एकानंशालाई पनि त्याग गरेर पुनः फेरि फर्किनुभयो, यमुनाको तटमै बसेर भजन गर्न लाग्नुभयो। त्यस पछाडि उहाँलाई कसैले पनि खासै कन्या दिने आँट गरेनन्, यस्तै रहेछ। अब एकपटक भस्मै गरे, अर्को पटक भस्मै त गरेनन्, तर करिब करिब रहन पनि दिएनन्। यस प्रकार दुर्वासाजीले दुईटा घर गृहस्थी गर्नुभयो दुई पटक, र दुवै पटकका घर गृहस्थी खासै टिकेनन्। बिचरा बाबाजी साधु सन्त, भजन आनन्दी, भजनमा आनन्द मान्ने, अनि फेरि उहाँका स्वभाव पनि यस्ता अचम्म अचम्मका हुन्थे, उहाँले गर्ने लीलाहरू पनि बडो अद्भुत अद्भुत हुन्थे। अब यज्ञका लागि बोलाए 100 वर्षको यज्ञ एक्लै गरेर पनि बस्दैन, अनि कसरी को टिक्ने उहाँसँग। अर्को उहाँ कसैलाई टिकाउन इच्छा गर्ने व्यक्ति पनि होइन। यस प्रकार उहाँ दुर्वासाले दुई पटक घर गृहस्थी गर्नुभयो, दुवै पटक त्यसलाई सफलतापूर्वक पार लगाउनु भएन। र उहाँको गृहस्थ जीवन पश्चात अब वानप्रस्थ सन्यास जे जे भन्ने तत्पश्चात सुरु हुन्छ। र उहाँका अन्य लीला सम्बन्धमा चर्चा गर्नुभन्दा अगाडि सुन्दर भक्ति सङ्गीत भजन, तत्पश्चात निद्रा भगाउने उपाय, तत्पश्चात कथा प्रसङ्ग अगाडि बढाउँछौँ। हरे कृष्ण।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओ। हरि बोल जय हो। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि गाउँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण। सबैले प्रेमपूर्वक तालीको साथमा। हरि बोल। जय हो, जय जय हो। सबैले गाइयो भने धेरै आनन्द हुन्छ। तपाईहरू पनि घर घरमा आनन्द लिने हो कि त? म एकपल्ट भन्छु, त्यसलाई फलो गरेर हजुरहरू पनि गाउने प्रयास गरौँ, आनन्द मिल्नेछ। प्रभुको नाम हो। आओ रे कान्हा रे गोकुल के प्यारे, हाँ आहा फेरि हो। आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे नाचो रे रास रचाओ रे,
आओ रे नाचो रे रास रचाओ रे,
आहा फेरि हाँ आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे गाओ रे गोकुल के प्यारे, हाँ हाँ हाँ
आओ रे गाओ रे गोकुल के प्यारे,
हो। आओ रे नाचो रे रास रचाओ रे, हाँ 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 जय हो।
आओ रे नाचो रे रास रचाओ
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम गाउँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 हरि हर भगवान को
जय हो।